उद्दार मिडिया प्रणालीद्वारा सञ्चालित पत्रिका तथा अनलाइन न्युजको उद्घाटन तथा विमोचन कार्यक्रममा नमस्कार अनि स्वागत छ। उद्दार मिडियाको सहसम्पादक तथा आज यस कार्यक्रमको कार्यक्रम प्रस्तोता म राजन दिल गुरुङको र हामी औपचारिक कार्यक्रम अन्तर्गत जोडिराखेका छौँ। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु। रविलाल भट्टज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ पूर्व राजदूत महामहिम डाक्टर सुर्यनाथ मिश्रज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु। सन् 2004 देखि सन् 2011 सम्म कतारका लागि नेपाली राजदूत भई अहोरात्र खटिनु भएको छ। विशेष गरी विदेशमा रहेर जसले आफ्नो पसिना र रगत बगाइराखेका छन् र ती व्यक्तित्वहरू जो आफूले तोकिएको तलबमा काम गर्न पाएका छैनन् ती व्यक्तिहरूको लागि लडाइँ लड्ने र त्यस्ता कम्पनीहरूलाई ब्ल्याकलिस्टेड गरी नेपाली जनतालाई सुख र शान्तको सास फेर्ने वातावरण सिर्जना गरिदिनुहुने पूर्व राजदूत महामहिम डाक्टर सुर्यनाथ मिश्रज्यूलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। एकपटक पुनः जोरदार ताली उहाँको लागि। त्यस्तै गरी हामी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि इजिलिङ्क रेमिटेन्स नेपाल र नेपालीका लागि रेमिटेन्स सेवाका चेयरम्यान हुनुहुन्छ सिइओ डिपी अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घका महासचिव हुनुहुन्छ रमेश विष्टज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अन्तर्मनदेखि नै यस मञ्चमा आमन्त्रण गर्दछु। विशेष गरी हामी मिडियाको मान्छेहरू आज एउटा मिडियालाई औपचारिक रूपमा दर्ता गरेर समुद्घाटनमा हामी जोडिराखेका छौँ र यो औपचारिक कार्यक्रममा तपाईँ सम्पूर्णको उपस्थितिले हामी एकदमै गौरव महसुस गरिराखेका छौँ। पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सुर्यनाथ मिश्रज्यूलाई आज यो ब्यानर खोलेर दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु र विशिष्ट अतिथिज्यूहरू, सभाध्यक्ष र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यो समुद्घाटन कार्यक्रममा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु।
त्यही पनि पत्रिका पनि विमोचन गरौँ होइन।
आजका प्रमुख अतिथि पूर्व राजदूत महामहिम डाक्टर सुर्यनाथ मिश्रज्यूबाट यो विमोचन गराइराखेका छौँ। त्यस्तै गरी विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू सँगै विशिष्ट अतिथि डिपी अर्यालज्यूबाट हामी यो मासिक पत्रिका उद्धारको विमोचन गरिराखेका छौँ। धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। आज शहीद दिवस, विशेष गरी आज सम्पूर्ण शहीदहरूलाई नमन गर्दै यति बेला भने राष्ट्र सम्मान स्वरूप हामी राष्ट्रिय गान अगाडि बढाउँदैछौँ। राष्ट्रिय गान बजाइदिन हुनको लागि टेक्निसियन साथीलाई अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रिय गानको सम्मान गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने पालो भएको छ मन्तव्यको। मन्तव्य राखिदिनु हुनको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु।
उपाध्यक्ष तथा प्रबन्ध निर्देशक पूर्णिमा थापाज्यूलाई अनुरोध गर्दछु।
हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। म ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई आफ्नो तर्फबाट हार्दिक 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 श्रद्धाञ्जली व्यक्त गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर सुर्यनाथ मिश्रज्यू, विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू, डिपी अर्यालज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू तथा उपस्थित अन्य दाजुभाइ तथा दिदीबहिनी र पत्रकार साथीहरूलाई सर्वप्रथममा यस उद्दार मिडिया प्रालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। हामीले यो उद्दार मिडिया भन्ने एउटा बिरुवा रोपेका छौँ, बिरुवा रोप्दैछौँ भन्नु पर्यो, बिरुवा रोप्दैछौँ। त्यसमा त्यो बिरुवालाई हुर्काउन, बढाउन, मलजल गर्न मैले आज एउटा प्रबन्ध निर्देशकको हैसियतले तपाईँ हामी पत्रकार साथीहरू जो जो जसले जहाँबाट हुन्छ उहाँहरूलाई यस बिरुवालाई हुर्काउनलाई हामीलाई सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दछु। र अन्तमा म सबै यहाँ आउनुभएका सबै विशिष्ट अतिथि, कलाकार, निर्माता, निर्देशक, व्यवसायी र दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपल्ट फेरि हार्दिक स्वागत गर्दै एउटा कुरा म व्यक्तिगत तौरबाट भन्न पनि चाहन्छु। हामी भन्छौँ हाम्रो देश बनाउने काम नेताहरूको हो, हो र होइन पनि। देश बनाउने काम नेताहरूको मात्र होइन, तपाईँको, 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 मेरो पनि हो। त्यसैले आउनुहोस्, आज देश बनाउनमा एउटा इँटा म थप्छु, बाँकी इँटाहरू तपाईँ पनि थपेर आज एउटा बाचा गरौँ, प्रण देश बनाउने प्रयत्न गरौँ र अन्तमा भनौँ, जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यो स्वागत मन्तव्यको लागि र यति बेला भने आसन ग्रहण गरिदिनु हुनको लागि पनि सविनय अनुरोध गर्दछु। भर्खरै मात्रै स्वागत मन्तव्य गर्नुभएका पूर्णिमा थापा जो प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दै यहाँनिर मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। मैले भनेको छु अलिकता यो मर्यादाक्रम बिग्रिराखेको छ समय अभावको कारणले गर्दा र अलिकता कन्फ्युजन भएको कारणले गर्दा पनि केही बेर अगाडि त्यो भइराखेको थियो र यति बेला भने समय अभाव भएको कारणले गर्दा मन्तव्य राखिदिनु हुनको लागि आजका हाम्रा विशिष्ट अतिथि पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित पहिला यहाँहरूले आज निकै नै महत्त्वपूर्ण दिन, आज सरस्वती, हामी एक प्रकारले पत्रकारिता क्षेत्र भनेको हामी सरस्वतीको पूजा अर्चना गर्ने क्षेत्रका मान्छे, यो पवित्र दिन र अर्को हिसाबले हेर्दा देशलाई बलिदानी दिने, देश बनाउनका लागि, स्वतन्त्रताका लागि आफ्नो प्राण आहुति गर्ने शहीदहरूको सम्झनामा मनाइने शहीद दिवस, यो दुईटै महत्त्वपूर्ण पर्वमा, महत्त्वपूर्ण क्षणमा यहाँहरूले नयाँ कामको नयाँ शुभारम्भ, नयाँ मिडियाको प्रारम्भ गर्नुभएको छ। यसको सफलताको लागि म नेपाल पत्रकार महासङ्घ र समग्र सञ्चार क्षेत्रको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले पत्रकारिता धेरै फैलिएको छ, विविधता पनि आएको छ, सङ्ख्यात्मक रूपमा पनि निकै वृद्धि भएको छ। मलाई लाग्छ अनलाइन मिडिया यहाँहरूले सुरु गरिरहँदा यो 2000 को हाराहारीकोमा अनलाइन मिडिया पुगेको छ। टेलिभिजन, त्यसरी पत्रपत्रिका पनि ठुलो सङ्ख्यामा आइरहेको छ। तर अहिले पछिल्ला दिनहरूमा हामीले गरेको पत्रकारिता, हामीले गरेका सञ्चार, हामीले स्थापना गरेका सञ्चार माध्यमहरूले वास्तविक रूपमा के कति पत्रकारिताको साँच्चीकै अभ्यास गरिरहेका छन् भन्ने पनि हामीले कहिलेकाहीँ समीक्षा गर्नुपर्ने हुन्छ। यहाँहरूले देशभित्र र देश बाहिर रहनुभएका व्यक्तिहरूलाई परेका समस्या र नीतिगत र त्यहाँ व्यक्तिगत रूपमा परेका समस्या र सरकार राज्यले लिनुपर्ने नीतिगत कुराहरूलाई पनि उठाएर आफ्नो कन्टेन्टलाई अगाडि लैजाने यहाँ उद्घोष गर्नुभएको छ। आज हामी धेरै ठुलो सङ्ख्यामा नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले परिश्रम गरेको, उहाँहरूले पठाएको रेमिटेन्सबाट मुलुक चलेको छ। तर पनि मुलुक चलाउने ती श्रमिकहरूको अवस्था ठगिनुपर्ने, हेपिनुपर्ने, अपमानित हुनुपर्ने बडो विचित्र र विडम्बनापूर्ण अवस्थामा अहिले हामी छौँ। यी यस्ता नराम्रा खराब पक्षहरूलाई उजागर गर्ने, खराब प्रवृत्तिहरूको विरोध गर्ने कुरामा यहाँहरू सशक्त ढङ्गबाट अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। किनभने विकृति विसङ्गति सबै क्षेत्रमा छन्, तर सबै क्षेत्रका विकृति विसङ्गतिहरूलाई मिडियाले औँलाउन सक्नुपर्छ। सँगसँगै हामी आफैभित्र भएको विकृति र विसङ्गतिलाई पनि पखाल्ने प्रयास गर्नुपर्छ। आज हामी पनि प्रश्न अथवा दोषमुक्त छैनौँ। नेपालको सञ्चार क्षेत्रमाथि पनि अनेक किसिमका प्रश्नहरू छन्। ती प्रश्नको पनि हामीले एकमुष्ट उत्तर दिने किसिमबाट हामीले काम गर्न सक्नुपर्छ, हाम्रा व्यवहारबाट प्रमाणित गर्न सक्नुपर्छ। सञ्चार माध्यमको सञ्चालन त्यति सहज छैन। हाम्रो विज्ञापनको बजार र हाम्रो पाठक, दर्शक, श्रोताको सङ्ख्या र हाम्रो मिडियाको सङ्ख्या तुलना गर्ने हो भने हामी अत्यन्तै चुनौतीपूर्ण अवस्थामा पत्रकारिता गर्नुपर्ने अवस्था आएको छ। त्यो सँगसँगै पत्रकारिता आफैमा एउटा जोखिमयुक्त पेसा हो। त्यसका अन्य व्यावसायिक जोखिमका कुराहरू पनि प्रशस्तै छन्। ती व्यावसायिक जोखिमहरूलाई समेत चिर्दै अगाडि बढ्नुपर्ने यहाँहरू सामु दायित्व छ र यो दायित्वमा संस्थागत रूपमा पत्रकार महासङ्घ तपाईँहरूको साथमा छ भनेर पनि म आग्रह गर्न चाहन्छु। साथसाथै यहाँहरूले अनलाइन मिडिया पनि सञ्चालन गर्न लाग्नु भएको कारणले गर्दा आज मुलुकमा धेरै किसिमका कानुनहरू बनिरहेका छन्। नयाँ संविधान आइसकेपछि त्यो संविधान परिवर्तनसँगै नयाँ कानुनहरू परिवर्तन भएका छन्। मुलुक एक प्रकारले भन्ने हो भने पुनर्संरचनाको यो फेजमा छ। निश्चय नै यस्ता खालका पुनर्संरचनाका कालखण्डहरू जटिल हुने गर्छन्। पावर लिनेले आफ्नो हातमा बढी पावर लिन खोज्ने, अधिकार चाहनेले आफ्नो हातमा अलि बढी अधिकार प्राप्ति गर्न खोज्ने, यो स्वाभाविक प्रक्रिया अहिले पनि चलिरहेको छ। हामी नेपालका सञ्चारकर्मीहरू पनि हाम्रो स्वतन्त्रताप्रति हामी अत्यन्तै सचेत छौँ। तर अहिले सरकारले तर्जुमा गरिरहेका केही कानुनहरू, केही कानुनी व्यवस्थाहरूले हामीलाई झस्काएको छ, हामीलाई गम्भीर बनाएको छ। विशेष गरेर अनलाइन मिडिया लक्षित कानुनहरू बढी कठोर किसिमबाट आइरहेका छन्। जेल हाल्ने, उच्च आर्थिक जरिवाना गराउने र अनेक किसिमका पूर्व सेन्सर लगाउने किसिमका कानुनहरू आइरहेका छन्। एक प्रकारले भन्दा नेपालको संविधानको मूल मर्म र स्पिरिटभन्दा बाहिरका कानुनहरू बनिरहेका छन्। पूर्व सेन्सरसिप नेपालको संविधानले स्वीकार गर्दैन। कुनै पनि प्रकाशन प्रसारण बन्द हुने कुरालाई संविधानले छुट दिएको छैन। कुनै पनि उपकरण जफत गर्ने कुरालाई संविधानले छुट दिएको छैन। तर अहिले आइरहेका सूचना प्रविधि, मिडिया काउन्सिल लगायतका अझ विज्ञापन सम्बन्धी कानुनमा समेत यस्ता प्रशस्त नियन्त्रणकारी धाराहरू, नियन्त्रणकारी व्यवस्थाहरू राखिएका छन्। त्यसका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ। हामी यति बेला आम सञ्चार ऐनको पनि व्यग्र प्रतीक्षा गरिरहेका छौँ। आम सञ्चार ऐन नेपालको संविधान, प्रचलित प्रेस स्वतन्त्रताका मूल्य मान्यताहरू र प्रेस स्वतन्त्रताका विश्वव्यापी मूल्य मान्यता अनुरूपका छन् कि छैनन् भन्ने कुरामा हामी गम्भीर हुनुपर्छ। हामी सबै सञ्चारकर्मीहरू यसमा चनाखो हुनुपर्छ। मलाई लाग्छ अब केही समय, केही वर्ष, केही महिनाभित्र नेपालमा जब प्रेस कानुनहरू पूर्ण रूपमा बन्छन् त्यसपछि हामी एक हदसम्म नेपालका सम्पूर्ण सञ्चार माध्यमहरूलाई लाभ पुग्ने, व्यावसायिक रूपमा पनि लाभ लिन सक्ने, त्यहाँ कार्यरत पत्रकार र अन्य कर्मचारीहरूको एउटा व्यावसायिक सुनिश्चितता पनि हुने, आर्थिक सुनिश्चितता पनि हुने किसिमको प्रावधान प्रबन्धहरू हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले हामी यो विशेष गरेर सूचना प्रविधि र मिडिया काउन्सिल सम्बन्धी विधेयकका बारेमा पत्रकार महासङ्घ अलि बढी छलफल, अलि बढी दबाब आन्दोलनमा पनि भएको कारणले गर्दा आजै नेपालको ठुला अखबार अथवा ठुला सञ्चार माध्यम, सञ्चार गृहका सम्पादकहरूसँग यो विषयमा केही क्षणपछि परामर्श बैठक भएको हुनाले म यहाँहरूसँग क्षमा माग्दै यहाँबाट बिदा हुनुपर्ने जानकारी गराउन चाहन्छु। र पुनः अन्तमा यहाँहरूको यो अनलाइन मिडिया र प्रिन्ट म्यागजिन दुवै उद्धारले एउटा सफलता हासिल गरोस्, विशेष गरेर व्यावसायिक सफलता हासिल गर्न सकोस् र हामी लक्षित वर्गमा सही ढङ्गबाट पुग्न सकौँ, समाज र देशका लागि पत्रकारिताका माध्यमबाट केही योगदान पुर्याउन सकौँ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ यो मन्तव्यको लागि। र यति बेला भने हामी कदर पत्र प्रदान गर्दैछौँ। यो कदर पत्र प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यूलाई अनुरोध गर्दछु। गायक गणेश जीसीज्यूलाई सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी कदर पत्र ग्रहण गरिदिनु हुनको लागि चलचित्रकर्मी अर्जुन गुरुङज्यूलाई पनि सविनय अनुरोध गर्दछु। हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ आजका प्रमुख अतिथि पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यूलाई। त्यस्तै गरी विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू उहाँ गइसक्नु भएको छ। र त्यस्तै गरी नयाँ बजार काठमाडौँ स्थापना 2076 कदर पत्र यस उद्धार मिडिया प्रणालीले नेपाल तथा प्रवासमा रहेका पीडित व्यक्ति वर्ग तथा समूहको हक हित र उद्धारको लागि आफ्नो क्षेत्रबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ गायक श्री नेत्रजी पन्तलाई सधन्यवाद यो कदर पत्र सम्मानित गरिएको छ। त्यस्तै गरी रेस्लिङ खेलाडी भगवती खड्काज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। तपाईँ सम्पूर्णलाई अनुरोध छ कदर पत्र ग्रहण गर्नुहुने महानुभावको लागि स्वतःस्फूर्त रूपमा ताली बजाएर साथ दिनुहुनको लागि पनि सविनय अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ रेस्लर। त्यस्तै गरी हामी कदर पत्र प्रदान गरिराखेका छौँ। कदर पत्र ग्रहण गरिदिनु हुनको लागि प्रोड्युसर शान्ता ढकालज्यूलाई पनि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी फिल्म डिरेक्टर हुनुहुन्छ समुद्र भट्टज्यू, तपाईँलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। चलचित्र निर्देशक समुद्र भट्टज्यू कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। नायिका निता ढुङ्गानाज्यू, तपाईँलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि समाजसेवी शोभा अर्यालज्यूलाई सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि साहित्यकार कवयित्री समाजश्रीलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी पत्रकार उद्धव भट्टराईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। पत्रकार उद्धव भट्टराईज्यू, उहाँको अनुपस्थिति भएको मैले जानकारी पाएको छु। त्यस्तै गरी सामाजिक अभियन्ता सावित्री सुवेदीज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। अनुपस्थिति भएको मैले जानकारी पाएको छु। गायिका बबिता बानियाज्यू पनि अनुपस्थित हुनुहुन्छ र स्मरण। आजका प्रमुख अतिथिज्यूबाट हामी कदर पत्र प्रदान गर्दैछौँ। लोकेन्द्र भट्ट पत्रकार हुनुहुन्छ, दृष्टिविहीन पत्रकार हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ।
उद्धार मिडिया प्रणालीको आज यो समुद्घाटन कार्यक्रममा मलाई निमन्त्रणा गरिदिनु भएकोमा यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजका सभापति महोदय रवि भट्टज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि निस्किसक्नु भएको छ तथा सम्पूर्ण अतिथिज्यूहरू र आज यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको माझ मैले धेरै केही भन्नु छैन। उद्धार मिडिया मलाई लाग्छ मैले करिब 5-7 वर्ष अगाडि जस्तो लाग्छ म मलेसिया जाँदै गर्दा रविजीसँग भेटघाट र उहाँसँग चिनाजानी हुने मौका मिलेको थियो। त्यसपछि अनवरत रूपमा उहाँले विदेशमा बसेर नेपालीहरूको उद्धारको लागि जुन एउटा सूचना प्रवाह गर्दै आइरहनुभयो र त्यसलाई सायद हाम्रो समाजले उद्धारको लागि एउटा कोसेढुङ्गा साबित भएको थियो भन्ने मलाई लाग्छ। र नेपालमा आएर पनि आफ्नो कर्मलाई कन्टिन्यू गर्न जुन उहाँले प्रयास गर्नुभएको छ, यसमा मेरो तर्फबाट, मेरो संस्थागत तर्फबाट, व्यक्तिगत तर्फबाट सहयोग त भइ नै रहनेछ, हामीले सकेको सहयोग गरि नै रहनेछौँ। त्योभन्दा पनि मलाई लाग्छ केही पूर्ववक्ता साथीहरूले भने जस्तै नेपालमा थुप्रै मिडियाहरू जन्मिसकेको अवस्थामा यहाँले एउटा व्यावसायिक यात्रा पनि हो र यो सामाजिक क्षेत्रमा एउटा समाजसेवाको सूचना प्रदान गर्ने एउटा माध्यम हो। म यहाँलाई अनुरोध यति मात्रै गर्न चाहन्छु कि निडर भएर निष्पक्ष रूपमा सही सूचना प्रवाह गर्ने यहाँहरूको टिमको प्रयास अनवरत रहिरहोस्। यो इन्फ्लुएन्स हुने र तपाईँको आग्रह पूर्वाग्रह हुने किसिमको समाचारहरू नआओस्, मेरो अनुरोध यहाँलाई छ। र त्यसो भयो भने नै यहाँको यो यात्रा एउटा लामो समयसम्म चलिरहने यात्राको रूपमा यसले चाहिँ बजारमा यो समाज, हाम्रो समाजमा उद्धार न्युज साँच्चै नै उद्धार गरिरहेको छ। गरिब दुखी समस्यामा परेकाहरूको लागि उद्धार गर्ने एउटा समाचारको माध्यम हो भनेर सबैले चिन्न सक्नेछन्। देश विदेशमा रहेका सबै नेपालीहरूले चिन्न सक्नेछन्। यो भन्दै यहाँहरूको उद्धार मिडियाको सम्पूर्ण अनलाइन मिडिया, पत्रिका र यहाँहरूको आउने दिनमा हुने सबै प्रयासहरू सफल हुन्, मेरो शुभकामना छ। यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका विशिष्ट अतिथि टिपी अर्यालज्यू, इजिलिङ्क रेमिटेन्सका सिइओ चेयरम्यान हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र यति बेला भने हामी औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यूलाई केही मनमा लागेका कुराहरू राखिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु।
उद्धार मिडिया प्रणालीको उद्घाटन एवं उद्धार मासिक पत्रिकाको विमोचन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, विशिष्ट महानुभावहरू, अतिथिज्यूहरू, समाजसेवी, कलाकार, पत्रकार तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा म हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। विद्याकी देवी सरस्वतीजीको पूजाको दिन हो। सर्वप्रथम म एउटा श्लोकबाट सुरुवात गर्न चाहन्छु। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। त्यसपछि आज नेपालमा प्रजातन्त्रका लागि आफ्नो प्राण आहुति दिने शहीदहरूको स्मरण गर्ने दिन पनि हो। म उहाँहरू सबैमा आज जुन हामी स्वतन्त्र वातावरणमा सास लिन पाएका छौँ, त्यसको लागि उहाँहरू सबैमा हामी हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब हामी मिडियाको उद्धार मिडियाको कार्यक्रमको बारेमा मलाई केही भन्न मन लागेको छ। एक त यस मिडियाको नाउँ उद्धार मिडिया रहेको छ। मिडिया भनेको कम्युनिकेसनका च्यानल्सहरू हुन्। मिडियम शब्दबाट मिडिया बनेको छ। मिडियमको अर्थ हुन्छ माध्यम। त यहाँ सञ्चारका माध्यमहरूको लागि मिडिया शब्दको प्रयोग भएको। अब मिडिया विभिन्न प्रकारका छन्, जस्तै समाचार पत्र, न्युज पेपर हो, रेडियो हो, म्यागजिन हो, टेलिभिजन हो, अनलाइन न्युज छन्, सोसल मिडिया छन्, विभिन्न प्रकारको मिडिया छ। मिडियाको उद्घाटनको अब एक त नाउँ उद्धार मिडिया राखिएको छ, दोस्रो फेरि सरस्वतीको पूजाको दिनमा यसको उद्घाटन दिन तय भएको छ र त्यो पनि कहाँ त विद्याको मन्दिरमा, कलेजमा। फेरि कुन दिनमा त शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्ने दिनमा। मलाई लाग्छ यो पक्कै पनि कोइन्सिडेन्स, संजोग होइन। यो बहुत थटफुली सोच विचार गरेर उद्धार मिडिया परिवारका सदस्यहरूले, सञ्चालकहरूले बहुत सोच विचार गरेर यो दिन, यो स्थान तय गर्नुभएको छ। उहाँहरूको भावना यसबाट रिफ्लेक्ट हुन्छ कि उहाँहरू कुन उद्देश्यले, कुन प्रकारको भावना राखेर यो सञ्चालन गर्न गइरहनु भएको छ, यो यसबाट स्पष्ट हुन्छ। मिडिया पोलिटिकल पार्टिजहरूको लागि पनि, चाहे सत्ताधारी पोलिटिकल पार्टिज होस् वा अपोजिसन पोलिटिकल पार्टी होस्, सबैको लागि मिडिया महत्त्वपूर्ण हुन्छ। पोलिटिकल पार्टिजको म्यानिफेस्टोलाई, पोलिटिकल पार्टिजको घोषणापत्रलाई जनतासम्म पुर्याउने माध्यम मिडिया हो। पोलिटिकल सत्ताधारी राजनीतिक दलले राजनीतिक दलको जुन नीति छ, कार्यक्रम छ, कार्यान्वयन गर्ने शैली छ, त्यसलाई जनता समक्ष फैलाउने काम मिडियाको हो। मिडियाको माध्यमबाट फैलाइन्छ। सरकारले घोषणापत्र अनुसारको भूमिका निर्वाह गरिरहेको छ छैन, जनतालाई सुसूचित गराउने मिडिया हो। मिडियाले वेदर फोरकास्टिङ हैन, मौसमको बारेमा र कहाँ कुन प्रकारको दुर्घटना भयो त्यसको बारेमा मात्रै सीमित रहँदैन मिडिया, राख्नु पनि हुँदैन मिडियालाई यतिकैमा सीमित। ब्युरोक्रेसीमा जुन करप्सन छ, व्यवसायको क्षेत्रमा जुन स्मग्लिङ छ, ह्युमन ब्ल्याक मार्केटिङ छ, ह्युमन ट्राफिकिङ छ, समाजमा जुन कुरीतिहरू छन्, एक्सप्लोइटेसन, रेप, सबैलाई एक्सपोज गर्ने माध्यम मिडिया नै हो। मिडिया स्वतन्त्र हुनुपर्दछ, मिडिया निष्पक्ष हुनुपर्दछ। मिडिया को माध्यमबाट फैलाइने जुन सूचना छ त्यसमा एकुरेसी हुनुपर्दछ। अब ट्रुथ त सम्भव छैन, तर म्याक्सिमम एकुरेसी हुनुपर्दछ सूचनामा। र मिडिया जुन छ त्यो मानवता र जवाबदेहितालाई हृदयम गरेर समाचार फैलाउनु पर्दछ। मिडियालाई राज्यको चौथो अङ्गको रूपमा रिकोगनाइज गरिएको छ। राज्यको चौथो अङ्गलाई स्वतन्त्र र उन्मुक्त वातावरणमा समाचार एवं सूचनाहरू प्रवाह गर्न दिनुपर्दछ। यदि सरकार चोखो छ भने मिडियाले केही पनि बिगार्न, स्वतन्त्र मिडियाले, स्वायत्त सञ्चार गृहहरूले केही बिगार्न सक्दैन सरकारलाई। तर सरकारमा कमी कमजोरी छ भने त्यो त जनतासम्म पुर्याउने दायित्व हुन्छ मिडिया। हरेक 5 वर्षमा डेमोक्रेसीमा जनता समक्ष जानुपर्दछ जनप्रतिनिधिहरूले। जनप्रतिनिधिहरूलाई सूचित हुन नदिने हो भने हरेक 5-5 वर्षमा उनीहरू कुन के को आधारमा निर्णय लिनु, डार्कनेसमा उनले निर्णय लिनुपर्ने हो। जनतालाई त सुसूचित हुन दिनु पर्यो कि सत्ताधारी दलले घोषणापत्र अनुसार नीति तर्जुमा गरेको छ कि छैन, कार्यक्रम तर्जुमा गरेको छ कि छैन, तर्जुमा गरेको नीति र कार्यक्रमको राम्रोसँग इम्प्लिमेन्टेसन गरेको छ कि छैन, जनता समक्ष यी सब कुरा, यी सब सूचित गराउन दिनु पर्यो मिडियालाई। यदि कुनै पनि प्रकारले मिडियालाई सरकारले आफ्नो नियन्त्रणमा लिन्छ भने मिडियाको जुन स्वतन्त्रता छ त्यसमाथि कुनै प्रकारको दमन वा कुनै प्रकारले भयभीत गर्ने वातावरण सरकारबाट सिर्जना गरिन्छ भने यो जनताको जुन सुसूचित हुने अधिकार हो, जुन कि संविधानले दिएको छ जनतालाई सुसूचित, यो फन्डामेन्टल राइट हो नेपाली जनताको सूचित हुन पाउने, यो फन्डामेन्टल राइटको पनि इन्क्रोचमेन्ट हुन्छ। त्यसकारण म आज यसै मञ्चबाट म हाम्रा नीति निर्माताहरूलाई, हैन, लेजिस्लेटिभ पार्लियामेन्ट वा नेसनल एसेम्ब्लीका प्रतिनिधिहरूलाई म अनुरोध गर्न चाहन्छु कि मिडियामाथि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले नियन्त्रणमा राख्ने वा भयभीत तुल्याउने व्यवस्था उहाँहरूले गर्नु हुँदैन। जुन नेपाली जनताले राणालाई सहन सकेनन्, absolute monarchy, deep rooted absolute मोनार्कीलाई स्वीकार्न सकेनन्, कन्स्टिट्युसनल मोनार्कीलाई जुन जनताले स्वीकारेनन्, के ती नेपाली जनताले पोलिटेरियन डिक्टेटरसिप स्वीकार गर्लान् त? अनावश्यक मुलुकमा फेरि बखेरा खडा गर्ने, डेमोक्रेसीलाई, मिडिया बिनाको डेमोक्रेसी त पाङ्ग्रा बिनाको गाडी हो, डेमोक्रेसीलाई कुनै प्रकारले कुण्ठित बनाउने, मुलुकमा फेरि विवादको सृजना गर्ने काम कोही कसैबाट हुनु हुँदैन। अब हाम्रो मुलुकको अर्थतन्त्र रेमिट्यान्सबाट चलेको छ। 40 लाख नेपाली युवा युवतीहरू विदेशमा कार्यरत छन्। उनीहरूबाट 700 अरबभन्दा बढी एक वर्षमा रेमिट्यान्स आउँछ। त्यसै रेमिट्यान्सबाट हाम्रो इकोनोमी, नेपाली युवा युवतीहरू विदेश रहरले गएका होइनन्, मजबुर भएर नेपालमा रोजगारीको अवसर नपाएर गएका हुन्। वैदेशिक रोजगारी कतिको सुखद छ, कतिको दुखद छ, जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन् उनीहरू नै यसको पीडा भोगिराखेका छन्। अब 2052 सालमा हाम्रो मुलुक द्वन्द्वमा फस्यो, बेरोजगारी मुलुकमा छँदै थियो, थप बेरोजगारीको समस्या सृजना भयो। हाम्रो नेसनल ट्रेजरी जुन छ, राष्ट्रिय खजाना, सम्पूर्ण मुलुकमा अमन चयन कायम गर्नमा खर्च भयो, विकासका कामहरू भएनन्, रोजगारीको अवसर मुलुकमा सृजना भएन, युवा युवतीहरू बाध्य भएर विदेश गए। तर दुर्भाग्यको कुरो छ कि जुन रेमिट्यान्सले, जुन माइग्रेन्ट वर्करहरूले हाम्रो अर्थव्यवस्थालाई आफ्नो सोल्डर दिएका छन्, आफ्नो काँध थापेका छन्, उनीहरूको रोजगारीलाई पनि, उनीहरूको रोजीरोटीलाई पनि हाम्रो सरकारले सुरक्षित, मर्यादित र व्यवस्थित अझसम्म बनाउन सकेको छैन। वैदेशिक रोजगार व्यवसायीहरू र हाम्रो वैदेशिक रोजगार विभाग दुईटैको अपवित्र गठबन्धनको कारणले हाम्रो अप्रवासन जुन छ, माइग्रेसन जुन छ नेपाली युवा युवतीहरूको, त्यो असुरक्षित छ। माइग्रेसन डेस्टिनेसन कन्ट्रिजमा गएर त उनीहरू थाहा पाउँछन् कि उनी ठगिएका हुन्, उनलाई भिसा एउटा कम्पनीको, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अर्कै कम्पनीको दिएर एयरपोर्टमा उनलाई छिर्ने बेलामा दिइन्छ। फेरि नक्कली इम्प्लोइमेन्ट, फेक इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा पनि हाम्रो वैदेशिक रोजगार विभागका कर्मचारीहरूलाई सबै कुरो थाहा हुन्छ र पनि श्रम स्वीकृति वर्क पर्मिट वैदेशिक रोजगारबाट इस्यु भएको हुन्छ। भिसा एउटाको र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अर्कोको भएको अवस्थामा पनि वर्क पर्मिट इस्यु भएको हुन्छ। अब त्यहाँ गएर अल्पत्र पर्छन् डेस्टिनेसन कन्ट्रिजमा गएर। अब यसलाई यदि नेपाल सरकारको नियोगले सुनवाई नगरिदिने हो, नेपाली मिडियाले यसलाई एक्सपोज नगरिदिने हो भने त हाम्रो अर्थव्यवस्थाका लाई आफ्नो काँध थाप्ने युवा युवतीहरूको विदेशमै उनीहरूको अन्त्येष्टि हुन्छ। त यो जुन उद्धार मिडिया छ, यसले एउटा स्पेसिफिक अब्जेक्टिभ, अब मिडियाका क्षेत्रहरू थुप्रै छन् तर यो एउटा स्पेसिफिक अब्जेक्टिभ तय गरेको छ र त्यो हो नाम, यसको नामबाट नै जाहेर हुन्छ। उद्धार भनेको आपद विपदमा परेकाहरूलाई, अलपत्र परेकाहरूलाई सहायता पुर्याउनु, उनीहरूलाई सेभ गर्नु नै उद्धार हो। योभन्दा पवित्र उद्देश्य आजको सरस्वती पूजाको पावन अवसरमा उहाँहरूले जुन एउटा उद्धार नाम राखेर मिडियाको उद्घाटन गराउनु भएको हो, यो स्वयंमा एउटा परोपकारको भावना हो। व्यासजीलाई एउटा सामान्य ज्ञान भएको व्यक्तिले सोधेछन् कि व्यासजी, अब 18वटा पुराण छ हाम्रो, हामीले त पढेर सबै कुरो बुझ्न साध्य छैन, तपाईँ त ज्ञाता हुनुहुन्छ, निचोड बताइदिनुहोस् न। त उहाँले बताउनु भएको थियो व्यासजीले, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय परपीडनम। 18वटा पुराणको निचोड उहाँले सुनाउनु भएको थियो। परोपकार पुण्य हो, परपीडा अरूलाई कष्ट दिनु, अरूलाई दुःख दिनु पाप हो। त हाम्रो सरकार र हाम्रो सरकारका पदाधिकारीहरू र हाम्रा केही वैदेशिक रोजगार व्यवसायीहरू मिलेर नेपाली युवा युवतीहरूलाई अल्पत्र पार्ने काम गरिरहेका छन्। अब त्यसलाई एक्सपोज गर्नु, अल्पत्र परेकाहरूलाई सरकारलाई जानकारी गराएर, यदि दूतावासले वास्ता गरेको छैन भने राजदूतलाई नियुक्ति गर्ने सरकारलाई कहाँ यस कुरोलाई भण्डाफोर गरेर मिडियाले त दबाब सृजना गर्न सक्दछ, अल्पत्रलाई उद्धार गर्नको लागि सरकारलाई बाध्य गर्न सक्दछ। यदि सरकार अटेर गर्छ भने सरकारको विरुद्धमा जनधारणा तयार गर्न सक्दछ, जुन जनताले अर्को पटक रिप्लेस गर्न सक्दछन् सरकारलाई। तर राम्रो काम गर्ने सिलसिलामा अनेक बाधा व्यवधानहरू आउँछन्। तपाईको मिडिया हाउसलाई पनि प्रलोभन, भयत्रास, किनभने ठग, दलाल, तस्करहरू जुन छन् उनीहरूले अल्पत्र पारेका हुन्छन्, शोषकहरूले अल्पत्र पारेका हुन्छन् नेपाली युवा युवतीलाई। त उनलाई उद्धार गर्नको लागि वा उनको कुकृत्यलाई भण्डाफोर गर्ने हो भने प्रलोभन आउन सक्दछ, भयत्रास उनीहरूबाट सृजना हुन सक्दछ। त यसबाट आजको पावन दिनमा यसको उद्घाटन भएको हुनाले आज शहीदहरूको बलिदानीको दिनमा दिवसमा यस कार्यक्रमको उद्घाटन भएको हुनाले उहाँहरूले कुनै प्रकारको प्रलोभनमा नपरेर, कुनै प्रकारको भय त्रासबाट भयभीत नभएर आफ्नो मिसन जुन छ, उहाँहरूको अभियान जुन छ लाई सफल तुल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा मैले उद्धार मासिक पत्रिका र यस उद्धार मिडियाबाट सञ्चालित अनलाइनहरूको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
र हामी मायाको चिनो तथा दोसल्ला ओढाएर सम्मान गर्दैछौँ आजका प्रमुख अतिथि पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यूलाई र दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु प्रबन्ध निर्देशक पूर्णिमा थापाज्यूलाई र सरिक भइदिनु हुनको लागि रविलाल भट्ट सरलाई पनि अनुरोध गर्दछु, प्रधान सम्पादक हुनुहुन्छ। यति बेला हामी मायाको चिनो प्रदान गर्दैछौँ, सँगै दोसल्ला ओढाएर सम्मान व्यक्त गर्दैछौँ आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यूलाई। निरन्तर रूपमा तपाईँले ताली बजाउनु हुनेछ, यो विश्वास पनि लिएको छु। यति बेला हामी सम्मान गरिराखेका छौँ पूर्व राजदूत महामहिम प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यूलाई। यस उद्दार मिडिया आज तपाईँहरूको माझमा विधिवत रूपमा नै सुरुवात गर्दैछ। तपाईँहरू हामीलाई पढेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला र आफूलाई स्वस्थ राख्नुहोला, सदैव खुसी राख्नुहोला भन्दै आजको यस कार्यक्रमको कार्यक्रम प्रस्तुता म राजन दिल गुरुङ, अन्तिममा आजका सभाध्यक्ष रविलाल भट्टज्यूलाई कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्दै र अनौपचारिक कार्यक्रम, रमाइलो कार्यक्रम, सांस्कृतिक माहौल गरी सांस्कृतिक माहौलको जिम्मा लिइदिनु हुनको लागि करुणा दाहाल म्यामलाई अनुरोध गर्दै म आजको लागि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्रिय भाइ मित्र राजन दिल गुरुङज्यू। उहाँ धेरै निकै कष्ट गरेर आज मात्रै बिहान प्लेनमा आएर हामीलाई यो कार्यक्रम सञ्चालनमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस उद्दार मिडिया प्रणालीको विमोचन तथा उद्घाटन कार्यक्रमका आदरणीय प्रमुख अतिथि कतारका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर श्री सूर्यनाथ मिश्रज्यू, विशिष्ट अतिथि इजी लिङ्क रेमिटेन्सका सिइओ श्री डिपी अर्यालज्यू, अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका यस प्रणालीका प्रबन्ध निर्देशक पूर्णिमा थापाज्यू र विभिन्न क्षेत्रबाट कलाकारिता, पत्रकारिता, साहित्यबाट र हरेक क्षेत्रबाट हामीलाई साथ र यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कलाकार, पत्रकार, डाक्टर सम्पूर्णमा र अन्य पत्रकार मित्रहरू र हामीलाई साथ सहयोग गर्ने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस प्रणालीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। विशेष गरी हामीले विदेशमा रहँदा जुन किसिमले एउटा नेपाली एउटा सपना बोकेर प्रवासमा उड्छ हवाई जहाजमा, त्यसपछि त्यहाँ गइसकेपछिका पीडाहरूको बोधहरू हामीले भोगेर आएका छौँ। त्यो भोगाइबाट हामीले जुन किसिमले आफ्नो देशलाई अघि नै प्रवक्ताहरूले भने जस्तै रेमिटान्सले कसरी देश धानिरहेको छ, त्यति पसिना बगाएर हामीले गरेको कर्तव्यलाई पनि नेपालमा कुनै पनि सदुपयोग नभइकन यसलाई अलिकति चित्त दुखाइको कारण र धेरै प्रकारका पत्रकार मित्रहरू पनि विदेशीमा पलायन हुनुभएको छ। त्यस्तै मसँगै रहेर काम गरिरहनुभएका अझै पनि साथीहरू विदेशमा काम गरिरहनु भएको छ, चाहे त्यो अमेरिकामा जानु गएको हुनुहुन्छ अथवा अस्ट्रेलियामा गए तापनि उहाँले त्यहाँ पनि पसिना बगाएर 18 घन्टा काम गरिरहनु भएको छ। र वास्तवमै नेपालमा जुन किसिमको एउटा रोजगारीको व्यवस्था छैन, हरेक क्षेत्रमा त्यसको मूल्यता छैन, मान्यता छैन, त्यसै कारणले गर्दाखेरि पनि पत्रकारहरू पनि विदेशीमा पलायन हुन बाध्य भएका छौँ। तसर्थ अब हामीले हाम्रै देशमा अलिकति छुट्टै प्रकारले मिडियाहरूको भिडमा अलिकति त्यो मैले जब 11 वर्ष एउटा चाहिँ पीडा भोगेर ती पीडितहरूको मैले उद्धार गरेर विदेशमा मात्रै कति बस्ने, अब नेपालमा अलिकति सुरुमा नै मुहानमा डाक्टर महामहिमज्यूले भने जस्तै यहाँ नै रोजगार, वैदेशिक रोजगारलाई राम्रोसँग थाहा छ कि यहाँबाट एउटा चिज जुन कम्पनी भनेर गएको छ, उडाएको छ, तर त्यहाँ गइसकेपछि अर्को कम्पनी पर्छ र विचलित छ। त्यही विचलित भएका 4-4.5 लाख नेपालीहरूलाई 2007 देखि 2011 सनमा उहाँ राजदूत हुँदाखेरि कतारमा यसरी सहयोग गर्नुभयो। त्यो सहयोगको यो दिलभित्र अहिले पनि म त यहाँ छु, तर त्यहाँ काम गरिरहेका मानिसहरूको मन मुटु यति रोएको छ र तिनीहरू आज यो अवस्थामा चाहिँ कतारमा ल्याइ पुर्याउनको खातिर उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै मैले उहाँलाई रोजेको हुँ। र मैले अर्को प्रमुख अतिथि गोकर्ण विष्टजी, जसले चाहिँ उहाँले श्रम मन्त्री हुँदा उहाँले गर्नुभएको एउटा सकारात्मक कामको लागि चाहिँ जुन एउटा श्रम सम्झौतादेखि लिएर धेरै कुराहरू चाहिँ वैदेशिक रोजगारमा जाने नेपालीहरू विशेष गरी खाडी र मलेसियाको लागि चाहिँ लड्नुभयो र उहाँलाई भनेको थिएँ र उहाँको कार्यक्रम आज जुधेकोले उहाँ अहिले पोखरामा हुनुहुन्छ, तसर्थ उहाँ उपस्थित हुन सक्नु भएन, ठिकै छ। र विशेष गरी जसले एउटा विदेशमा रहेर पसिना चुहाएर पनि आफ्नो श्रमलाई सदुपयोग गर्न सकेको छैन र देशले पनि त्यसलाई राम्रो तरिकाले अनुसरण त्यसलाई चाहिँ सिन्चित गराएर जनता नेपालीहरूले श्रमिकहरूले रेमिटेन्स दिएका छन्, अब यिनीहरूलाई एउटा छुट्टै प्रकारले चाहिँ के गर्नुपर्छ भन्ने एउटा गैर आवासीय नेपालीसम्म पनि त्यो चेतना अझै राम्रो तरिकाले आइपुगेको छैन र लाखौँ नेपालीले दुःख पाइरहेका छन्। त्यो दुःख पाएका व्यक्तिहरूलाई विदेशमा रहेका कूटनीतिक नियोगसम्म लगेर उद्धार गरिदिने र नेपालमा उनीहरूलाई आइसकेपछि अथवा जानुभन्दा पहिले पनि उनीहरूलाई ध्यान दिनुपर्ने कुरा र त्यस माध्यमबाट यहाँको सम्बन्धित निकायमा हामीले ती पीडितहरूलाई उद्धार गर्नको लागि चाहिँ त्यो सम्बन्धित ठाउँसम्म लैजानको लागि हामीले एउटा सशक्त टिम छ, त्यो जुझारु टिम छ, जुन साथीहरू हामी 7 जना रहेका छौँ। पूर्णिमा म्याडम आफै प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँ अमेरिकामा रहनुहुन्छ, उहाँले त्यहाँको पीडाहरू देख्नुभएको छ। र त्यस्तै हङकङबाट हाम्रो आकाश बन्जाराजी हुनुहुन्छ, उहाँले देशैभरि गरेको सहयोगको खातिर र ती पीडितहरूलाई गरेको उद्धारको कारणले गर्दाखेरि मैले यस्ता मानिसहरू चयन गरेँ। विदेश नराल हुनुहुन्छ, जो एउटा व्यवसाय गरेर पनि उहाँले यहाँ भएका नेपालीहरू राजनीतिमा भएका कुरीतिहरूलाई पनि चिर्दै अगाडि बढ्नुभएको छ। आदरणीय रबिन सैँजूज्यू हुनुहुन्छ, उहाँले चाहिँ एउटा मिडियामा के गर्नुपर्छ है, सत्यको अगाडि जानुपर्छ भन्ने सोचेर उहाँ पनि लाग्नुभएको छ। त्यसै गरी विशेष सुरुदेखि नै मलाई सहयोग गर्दै आउनुभएको हाम्रो सदस्य हुनुहुन्छ गङ्गा म्याडम, गङ्गा खड्का, उहाँले झन् यो यस्तो यस्तो मान्छे राख्नुपर्छ सुझाव सल्लाह दिएर हामी एउटा टिम बन्न सफल भएका छौँ। र यहाँहरूको भावना, इच्छा, चाहना र पीडितहरूलाई गर्ने उद्धार, जसलाई हेर्नुहोस् त 150जना एउटा चेपाङ बस्तीमा नाङ्गो लडिरहेका मानिसहरू आज ती व्यक्तिलाई चाहिँ उद्धार गर्नको लागि विदेशबाट आएर पनि केपी किरण शर्मा जस्ता अभियन्ताहरूले चाहिँ अगाडि बढेर चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ। त्यस्ता मान्छेहरूलाई खोजेर हामीले सम्मान मात्रै होइन, ती पीडितहरूलाई अझ उनीहरूलाई चाहिँ उजागर गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम र यो मिडिया उत्पादन गरेका छौँ र यसमा साथ सहयोगको लागि यहाँहरूमा हार्दिक अपिल गर्दै यहाँसम्म आएर हामी उपस्थित भएर यहाँहरूले जुन कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुभएको यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस उद्घाटन तथा विमोचन कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। नमस्कार।